रासपाका सांसदहरूले चाहिँ प्रधानमन्त्रीले नेपालले सिमाना मिचेको छ भन्दा गरेर टेबल ठोकेर बस्नुभयो। उहाँहरू चाहिँ मुर्दा शान्ति के संज्ञा पनि दिनुभएको छ हो, यो कुरा सत्य हो?
टेबल ठोक्ने हातहरूलाई थाहा छ किन टेबल ठोक्नुभयो होइन, तर के चाहेको भन्ने बुझिएन कि। अब फेरि प्रधानमन्त्रीले संसदमा उभिएर यो ठाउँ मिचिएको छ भनिदिनु पर्ने, अनि ए त्यसो भए त किन लिने, यो ठाउँ फिर्ता दिनुपर्छ भनिदिनु पर्ने। यो विषय धेरै उछाल्ने बोल्ने विषय होइन के। जोसँग चाहिँ एउटा धनी पूर्जा होस्, एउटा जग्गा जमिनको मालिक हुँ भन्ने सपना थियो, त्यो सपना पुरा हुन्छ है अब तपाईँहरूको। खरबौँको कपडा हामी नेपालमा आयात गरिरहेका छौँ। अब हामी गाँजा, भाङ, अल्लो, केराका दाम्चाहरूबाट प्रयोग गर्न थाल्यौँ र सरकारले त्यो नीति युवा यहीँ रहिहाल्छ नि। कतिपय कुराहरू चाहिँ धेरै बोलेर उछालेर भन्दा पनि आन्तरिक रूपमा एउटा कूटनैतिक संवाद र माध्यमबाट नै समाधान हुन सक्छन्।
Sponsored by
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको बदलिन्दो राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकार छ। रासपाले नेतृत्व गरिरहँदाखेरि प्रतिनिधि सभा बैठकमा विभिन्न विवादहरू उत्पन्न भइरहेका छन्। नेतृत्व गर्ने सरकारमाथि विभिन्न प्रश्नहरू उब्जिरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले केही दिन अघि नेपालले पनि भारतको सिमाना मिचेको भन्ने अभिव्यक्ति दिइसके पछाडि यति बेला विपक्षी दलहरूले सदनमा निकै आक्रोशित अभिव्यक्तिहरू दिइरहेको अवस्था रहेको छ र आम जनताले पनि यसलाई निकै चासोका रूपमा हेरेको देखिन्छ। र जुन जुन विपक्षी दलहरूले प्रश्न गरिरहँदा सत्ता पक्षका माननीयहरूले पनि त्यस्ता अभिव्यक्ति आइरहँदाखेरि किन प्रश्न गर्न सक्नु भएन, यसको उत्तरको किन खोजी भएन, तथ्यको किन खोजी भएन भन्ने कुरा पनि रासपा नेतृत्वको सरकारलाई, सांसदहरूलाई पनि प्रश्नहरू उठेका छन्, उब्जिएका छन्। आज देशको सामाजिक, राजनीतिक र केन्द्रीयदेखि लिएर हामी विभिन्न क्षेत्रमा केन्द्रित रहेर संवाद गर्ने जमर्को गर्नेछौँ र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट निर्वाचित हुनुभएका झापा क्षेत्र नम्बर 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य शम्भु सुस्केराज्यू। र आज उहाँसँग हामी संवादका क्रममा झापा जिल्ला पनि पुग्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
हस्, धन्यवाद। नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ, गजब छ।
अहिले जुन यति बेला सदनमा विपक्षी दल र सत्ता पक्षको एउटा होडबाजी, जुन एउटा विवाद देखिएको छ हैन, जुन अभिव्यक्ति आयो, मैले अघि पनि भने प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो नेपालले भारतको सिमाना मिचेको रहेछ, प्रधानमन्त्री भएपछि मात्रै थाहा भयो। यो जुन अभिव्यक्ति आउँदाखेरि तपाईँहरू सत्ता पक्षका सांसदहरूले टेबल ठोकेर बस्नुभयो त्यो दिन निन्द्रा लाग्यो भन्ने प्रश्न चाहिँ सञ्जालमा तपाईँहरूमाझ अहिलेसम्म पनि ती प्रश्नहरू आइरहेका छन्, तर अहिलेसम्म चित्त बुझ्दो जवाफ पाइरहेको अवस्था छैन। के भन्नुहुन्छ यसमा?
संयोगले त्यो दिनको बैठकमा म उपस्थित थिइनँ, तथापि म सत्ता पक्षको एउटा सांसद, त्यसले गर्दा प्रश्नको सामना गर्नुपर्छ मैले। तथापि संसद सरकार फरक विषय हो, एउटै दलको भए पनि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अलग अलग कार्यक्षेत्र, अलग अलग जिम्मेवारी र भूमिका। तथापि हामीले निर्वाचित गराएको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री, त्यसले गर्दा जवाफ हामीले नै दिनुपर्छ भन्ने बुझ्नु गलत पनि होइन। तथापि प्रधानमन्त्रीले दुवैतिरको आँखाबाट हेर्न खोजेको हो कि जस्तो पनि लाग्छ। किनभने छिमेकी मुलुकले पनि जसरी हामी भनिरहेका छौँ, दाबी गरिरहेका छौँ र देखिएको पनि छ, उहाँहरूले पनि त्यसरी देख्नुभयो होला, नेपालले पनि चाहिँ भारतको केही सिमानाहरू मिचेको छ अथवा त्यस्तो सम्भावना छ। तिनै आँखाबाट प्रधानमन्त्रीले भनेको हुनसक्छ।
त्यसले गर्दा र कतिपय कुराहरू चाहिँ धेरै बोलेर उछालेर भन्दा पनि आन्तरिक रूपमा एउटा कूटनैतिक संवाद र माध्यमबाट नै समाधान हुन सक्छन्। त्यसले गर्दा यसलाई धेरै बोलिरहनु पर्ने, गिजलिरहनु पर्ने, संसदमा सडकमा उफ्रिने भन्दा पनि आफ्नो सीमाको सुरक्षा गर्नुपर्दछ, रक्षा गर्नुपर्दछ। मेरोलाई मेरो हो भन्नुपर्दछ, तेरोलाई तेरो हो भन्नुपर्दछ। तर त्यसको पनि एउटा संवादबाट समाधान हुन्छ, विवादबाट होइन जस्तो लाग्छ कि।
भनेपछि तपाईँको आशय सुन्दाखेरि प्रधानमन्त्रीको अभिव्यक्ति सही थियो?
सही गलत अहिले नभनौँ, सही गलत परिणामले देखाउँछ। परिणाम पछि मात्रै मूल्याङ्कन गर्ने पनि एउटा समय पनि हुन्छ। सामान्य स्वाभाविक सत्य हो। अहिले चाहिँ ए हाम्रो जमिन उनीहरूले लगे, उनीहरूको जमिन हामीले ल्याएछौँ, कहाँ छ त, कति छ त, कुन कुन हो त, देखाउ न त भन्ने कुराहरू पनि आइरहेछन्। त्यो स्वाभाविक पनि हुनसक्छ। र अर्को चाहिँ विपक्षीको धर्म पनि संसदमा एउटा चाहिँ देखिन्छ, परम्परा यस्तै देखिन्छ, संसदको अभ्यास यस्तै देखिन्छ। त्यसले गर्दा अब यो राष्ट्रियताको कुरा, सीमाको कुरामा स्वाभाविक होला। तर
जस्तै यो अभिव्यक्ति आइसके पछाडि विपक्षी दलले चाहिँ यो चाहिँ संसदको रेकर्डबाट हटाइनुपर्छ भन्ने माग अहिलेसम्म पनि निरन्तर रूपमा चाहिँ गरिरहेको छ होइन। संसदको रेकर्डबाट हटाउनु पर्ने, अझ प्रधानमन्त्रीको चाहिँ राजीनामा मागिरहेको अवस्था पनि थियो होइन। यतिका भइरहँदा तपाईँहरूलाई लाग्दैन यो चाहिँ अभिव्यक्ति विवादास्पद छ, यो चाहिँ रेकर्डमा रहिरहेको भने चाहिँ भोलि आफ्नै देशलाई समस्या पर्न सक्छ, यो चाहिँ अलिकति देशद्रोही अभिव्यक्ति पो बन्ने हो कि पछि गएर, यो चाहिँ रेकर्डबाट हटाउनै पर्छ भन्ने लाग्दैन?
यसलाई मैले अघि पनि भने, निष्कर्षमा पुगिसकेपछि त्यो अभिव्यक्ति सही या गलत साबित हुन्छ। त्यसपछि यो चाहिँ एउटा विवादकै रेकर्डबाट अथवा भोलि चाहिँ प्रधानमन्त्रीले भने जस्तो भएन भने एउटा चाहिँ विषयकै रेकर्डबाट हट्छ कि। त्यसले गर्दा संसदको रेकर्डबाट हट्ने नहट्ने it's okay. अब त्यो
तर यो विषयमा त तपाईँहरूले त प्रश्न गर्ने हिम्मतै गर्नु भएन। सदनमा रासपाका सांसदहरूले त यो विषयमा चाहिँ प्रधानमन्त्रीले जवाब दिनु पर्यो अथवा तथ्यगत हिसाबले चाहिँ फेरि यस विषयमा चाहिँ स्पष्टीकरण दिनु पर्यो भनेर त तपाईँहरूले एक वचन पनि बोल्न सक्नु भएको छैन उठेर।
मलाई चाहिँ के लाग्छ भने यसको जवाफ सकेसम्म छिटो आओस्। कसरी छिटो आओस् भने भारतले पनि संवाद गर्न खोजिरहेको देखिन्छ, नेपालले पनि संवाद गर्न धेरै पहिलादेखि खोजिरहेको छ, गर्नुपर्दछ, विवादबाट हुन्न। त्यसले गर्दा संवादपछि के निर्कुल निस्किन्छ, कति ठाउँमा समस्या छ, कति ठाउँमा विवाद छ, भारतले दाबी गरेको के हो, कहाँ कहाँ हो, नेपालले दाबी गरेको के हो, कहाँ कहाँ हो र समाधान कसरी निकाल्ने भनेर त्यो बिन्दुमा पुगिसकेपछि यसको जवाफ स्वत भेटिन्छ। तथापि प्रधानमन्त्रीले त्यसलाई केही अध्ययन गर्दै हुनुहोला, संवाद गर्दै हुनुहोला। पहिला पनि जवाफ दिएनन् प्रधानमन्त्रीले, भन्दै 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 जवाफ दिन आउनुभएको थियो। त्यसले गर्दा यसको जवाफ प्रधानमन्त्रीले दिनुहुन्छ।
जवाब दिएर आउनुभयो तर अहिलेसम्म नखोलेको रहस्य खोलिदिनु भयो, त्यस पछाडि अझै ठुलो चाहिँ एउटा नयाँ तहल्का भयो।
होइन, कस्तो छ भने छिमेकीसँग संवाद गर्ने, छिमेकीसँगका विवादका कुराहरू मिलाउने, बेमेलका कुराहरू मिलाउने, यो गाउँघरमा पनि हुन्छन्, विभिन्न तरिकाहरू हुन्छ। कोही पाखुरा सुर्किएर जाने हुन्छन् होइन, कोही चाहिँ एउटा नम्रता विनम्रतापूर्वक संवाद गर्ने कुराहरू हुन्छन्, कोही चाहिँ मैले पनि त अलिअलि केही गल्ती गरेँ होला, ठिक छ त बसौँ न त छलफल गरौँ, मैले पनि गल्ती गरिरहेको छु भने म पनि सरी भन्छु भन्ने एउटा एउटा तरिका हुनसक्छ होला। त्यसले गर्दा अब यसलाई धेरै उछालेर अहिले त्यो भन्ने बित्तिकै हाम्रो केही सकिहाल्यो भन्ने होइन जस्तो लाग्छ। तर समाधानमा पुग्नुपर्छ र समाधानमा पुगेपछि जवाब दिनुपर्छ, अथवा समाधानमा पुग्नु अघि हामी यसरी गर्छौँ, यो हो हामीले भन्न खोजेको, यहाँ तथ्य यो छ भनेर जवाफ दिनुपर्छ। र यस सम्बन्धमा एउटा राजनीतिक व्यक्तिभन्दा पनि त्यस सम्बन्धका सीमाका विज्ञहरू पनि छन् नेपालमा धेरै काम गरेका, उहाँहरूले पनि केही भन्नुहुन्छ, भनिरहनुहुन्छ, उहाँहरूसँग पनि एउटा तथ्य छ र नेपालसँगै पनि एउटा तथ्य छ यिनका सीमाका कुराहरू। त्यसले गर्दा ती सबै कुराहरूले बोल्छन्, ती कुनै आधार बिना प्रधानमन्त्री बोल्नुभयो कि भएन भन्ने कुरा उहाँले जवाफ दिने विषय हो। तथापि यसलाई चाहिँ यसै गरी विवादमा राखिरहनुहुन्न।
भनेपछि समाधान त दिन सक्थ्यो होला सरकारले, तर समाधान दिन पनि चाहेन अभिव्यक्ति हेर्दाखेरि। र अहिले चाहिँ रेकर्डमा सुरक्षित नै हुनुपर्छ भने यही रेकर्डले भोलिका दिनमा त देशलाई नै समस्या पर्ला नि त। मैले यो कुरा सँगसँगै अर्को कुरा मैले जोड्न चाहेँ होइन, जस्तै यो कुरामा चाहिँ तथ्यगत हिसाबले स्पष्टीकरण यदि दिनुभएको भए अरू एजेन्डामा सदनमा छलफल हुने थिए, त्यही कुरामा सदन अहिलेसम्म अल्झिरहेको अवस्था पनि छ होइन।
अभिव्यक्ति समाधान होइन, अभिव्यक्ति समाधान होइन।
विपक्षी दलका एकजना सांसदले चाहिँ भन्दै हुनुहुन्थ्यो तपाईँहरूलाई, रासपाका सांसदहरूले चाहिँ प्रधानमन्त्रीले नेपालले सिमाना मिचेको छ भन्दा गरेर टेबल ठोकेर बस्नुभयो, उहाँहरू चाहिँ मुर्दा शान्तिके संज्ञा पनि दिनुभएको छ हो, यो कुरा सत्य हो?
टेबल ठोक्ने हातहरूलाई थाहा छ किन टेबल ठोक्नुभयो होइन, तर के चाहेको भन्ने बुझिएन कि अब फेरि प्रधानमन्त्रीले संसदमा उभिएर यो ठाउँ मिचिएको छ भनिदिनु पर्ने, अनि ए त्यसो भए त किन लिने, यो ठाउँ फिर्ता दिनुपर्छ भनिदिनु पर्ने। यो विषय धेरै उछाल्ने बोल्ने विषय होइन के, मलाई त्यस्तो लाग्दैन के। आयो अभिव्यक्ति, मैले अघि भने कि दुवैतर्फका आँखाबाट हेर्दा त्यो देखियो होला, अथवा भाषागत अथवा शैलीगत समस्या पनि हुनसक्छ, छिमेकीले पनि यसो भनिरहनु भएको छ भन्ने कुरा न होला त्यो भनेको। त्यसले गर्दा अब अहिले उभिएर ए हिजो गल्ती भएछ भनिदिनु पर्ने हो, अथवा चाहिँ ए यहाँ यहाँ रहेछ नि भनिदिनु पर्ने, अझै अझै त्यो कमजोरी अझै चाहिँ भन्न नमिल्ने कुराहरू भनाउन खोजिरहेको हो कि यो विषय चाहिँ स्टप गर्नुपर्छ र समाधान गर्नुपर्छ। यसलाई हामीले त अब यी तर्क बहसमा पनि ल्याउनुहुन्न भन्छु क्या मैले।
जस्तै विपक्षी दल श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ माफी माग्नुपर्छ, राजीनामा पनि दिनुपर्छ, होइन भने हामी सदन चल्न दिँदैनौँ भनेर चेतावनी पनि दिनुभएको छ नि।
ठिक छ, उहाँहरूलाई पनि जनताले
उहाँ त पर्चासहित आउनु भएको थियो है सदनमा।
आउनुहुन्छ, पर्चासहित आउनुहुन्छ, देखाउनुहुन्छ र एक्लै निस्केर जानुहुन्छ। अनौठो खालको छ। कुनै पनि दलले संसदको गतिविधिको माथि असन्तुष्टि छ र बहिष्कार गर्नु छ भने पुरै दलले र दलका सदस्यहरूले गर्छन्, तर उहाँ एक्लै बहिष्कार गरेर हिँड्नुहुन्छ, उहाँका दलका सदस्यहरू त्यहीँभित्र रहनुहुन्छ। यो पनि बडो अनौठो छ कि संसदको अभ्यास, नयाँ अभ्यास सुरु हुँदैछ। त्यसले गर्दा ठिक छ, उहाँहरूले भन्न पाउनुभयो राजीनामा दिने कुरा भन्ने कुरा। म अघि के भनिरहेको थिएँ भने यी चाहिँ राष्ट्रियता सम्बन्धी विषयहरू, सीमा सम्बन्धी विषयहरू यो तर्क बहस आदिमा भन्दा पनि तथ्यगत रूपमा सरकारले सम्बन्धित निकायले अध्ययन गरेर आफ्ना चाहिँ प्रस्तावहरू बनाएर सम्बन्धित मुलुकसँग छलफल गरेर अनि निकास खोज्नुपर्ने विषय हो। मलाई के लाग्छ भने यो धेरै अघि पनि भने एउटा पारिवारिक छिमेकीको कुराहरू, दुईटा छिमेकी बिचमा सन्धियारहरू बिचमा झगडा भयो, तर दुवै पक्षका चाहिँ परिवारका सदस्यहरू कराइरहे, झगडा गरिरहे, पाखुरा सुर्किरहे, एउटा त्यो बाटो हिँड्दा अर्को हिँड्नु नपर्ने होइन, एउटाको बिहा भोज व्रत भन्नु अर्को जान नसक्ने अवस्था सिर्जना भयो भने कहिले पनि समाधान हुँदैन कि। तर त्यही कुरालाई चाहिँ एकअर्कामा रियलाइजेसन गरेर अलिकति तिम्रो गल्ती भयो, अलिकति मेरो गल्ती भयो, अलिकति आँखा लाग्यो भन्ने खालको एउटा गीत छ नि, अरे पराईको आँखा लाग्यो, त्यो तिनवटा दृष्टिकोणबाट बुझेर समाधान खोज्ने भने छिमेकीमा फेरि मेल सुरु हुन्छ कि। त्यसले गर्दाखेरि यो कूटनीतिको नयाँ सम्भावना, नयाँ तरिका पनि त केही होला नि। संसारमा हामीले देखे बुझेर जाने भन्दा परतिर पनि अर्को संसार छ भनेर बुझिदिने हो भने फेरि यसमा भलै एउटा सीमाको कुरामा सम्झौता गर्नुपर्छ भन्ने होइन। यसरी लिएर यो विषयलाई चाहिँ सरकारलाई, प्रधानमन्त्रीलाई छिटो यसको समाधानतिर जाऊ चाहिँ भन्न सकिन्छ। त्यो संसदको धर्म हो, त्यो सामान्य स्वाभाविक छ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
रासपा सरकार आउने बित्तिकै जुन एउटा यो डोजर आतङ्क भनियो होइन, यो सुकुम्बासीलाई व्यवस्थापनको विषयमा चाहिँ अलिक धेरै आलोचित पनि बन्न पुग्यो सरकार। र झापा अझ यो सुकुम्बासीको कुराले त धेरै प्रश्न तपाईँहरू चाहिँ अगाडि भोट माग्न जाँदाखेरि पनि यी प्रश्नहरूको सामना गर्नुभएको थियो होला होइन, मलाई लाग्छ। यहाँ जब यो डोजर लगाइयो त्यस पछाडि मतदाताले के भने तपाईँलाई प्रश्नको सामना गर्नुभयो होला नि?
अधिक अधिक एक खालको डर, त्रास सिर्जना भयो, सिर्जना गरियो। तर हामीले अघि जोड्नुभयो भोट माग्न जाँदै हामीले के भनेका थियौँ भने जुन एउटा सपना थियो, जोसँग चाहिँ एउटा धनी पूर्जा होस्, एउटा जग्गा जमिनको मालिक हुँ भन्ने सपना थियो, त्यो सपना पुरा हुन्छ है अब तपाईँहरूको। किनभने पुरा गर्न नसकिने सपना होइन यो, र यो सपना पुरा गर्न देशको स्रोत पनि चाहिँदैन, बजेट पनि चाहिँदैन, पैसा पनि खर्च हुँदैन, इच्छा शक्ति भए हुन्छ, व्यवस्थापन मात्रै भए हुन्छ भनेर हामीले भनेका थियौँ। त्यो सम्भावना नजिक छ। अहिले केही समय एक खालको त्रास भयो, त्रास देखाइयो। अहिले चाहिँ उहाँहरू होइन, अब हामीलाई धनी पूर्जा दिन्छ भन्नेमा आश्वस्त हुनुहुन्छ र सरकारले त्यसको तयारी गरेको छ, धनी पूर्जा पाउनुहुन्छ।
त्यसै मैले कृषि क्षेत्रको कुरालाई पनि मैले जोड्न चाहेँ, तपाईँ कृषि समितिमा पनि आबद्ध हुनुभएको मान्छे होइन।
हजुर,
त्यसै झापा जिल्लाका चाहिँ किसानहरूको लागि तपाईँले पनि पक्कै एउटा मन मस्तिष्कमा पक्कै एउटा योजना बुन्नुभएको होला नि।
कृषिको उत्थान, कृषकको उत्थान नभइकन यो देशको उत्थान हुँदैन, आर्थिक समृद्धि हासिल गर्न सकिँदैन। देशको जिडिपीमा 24% योगदान गरिरहेको कृषि र अधिक सम्भावना भएको, तर यसलाई अलिकति ढङ्ग पुर्याएर र अलिकति किसानहरूलाई, युवाहरूलाई प्रोत्साहित गरेर कृषि कार्यक्रमहरू, कृषि उत्पादन, कृषि उद्योग, बजार र रोजगार, यति चारवटा कुराको सन्तुलन मिलाउने गरी कार्यक्रम लिएर आयो भने अधिक सम्भावना छ। यहाँ चिया किसानहरू, उद्योगहरू अहिले समस्यामा परिरहेको अवस्था छ हाम्रो बजारका कारणले, छिमेकी बजारका कारणले। अहिले तपाईँको चाहिँ झापामा रबर खेती, झापा, मोरङ, सुनसरी र इलामका आधा भागमा अधिक सम्भावना छ। हजारौँ प्रकारका चाहिँ सामानहरू तपाईँ हामीले अहिले जे जे लगाइरहेको छ, यहाँ थुप्रै रबरजन्य पदार्थहरू प्रयोग भएको छ। 96% चाहिँ हामी अर्को मुलुकबाट निर्भर छौँ। ती चिजवस्तुहरू हाम्रो उत्पादनबाट 4% मात्रै धानेको छ, यो सम्भावना छ। अर्को तपाईँको अधिकांश मैले यो गाँजा भाङ्गोबाट उत्पादन भएको कपडाहरू लगाउँछु। 447वटा उद्योगहरू छन् यो चाहिँ उत्पादन। अब तपाईँले महिलाले पुरुषले लगाउने जुत्तादेखि टोपीसम्म, ब्यागसम्म सबै थोक यहीँ बन्छ। तर गाँजा भन्ने चिज त अवैध नै हो, तर यो भाङ्गो भन्ने अल्लो आदिहरू यसलाई पनि खेतीको रूपमा आज चाहिँ बाँदरको समस्या भनिरहेछ मान्छेले, देखिरहेछ, किसानलाई चाहिँ आजित बनाएको छ, त्यो बाँदर लखेट्ने क्रममा लडेर मान्छे घाइते भएको, मृत्यु भएको कुराहरू पनि छ। यही चिजवस्तुहरू लगाइदिने हो, जस्तो हात्ती आतङ्क छ झापातिर, त्यो क्षेत्रहरूमा गाँजा भाङहरू अथवा चाहिँ रबर आदि लगाउने हो भने त्यसबाट पनि एकातिर त्योबाट बचाउन सकिन्छ। अर्को चाहिँ आर्थिक उपार्जन हुनसक्छ, विदेश गइरहनु पर्दैन। झापाको सबैभन्दा बढी, झापाको मात्रै होइन, देशभरिको मकै फल्ने सबैभन्दा बढी झापा गाउँपालिका। तर मकै त फल्छ, अब मकैबाट उद्योग सञ्चालन गर्न सकेका छैनौँ, त्यसले उद्योग त्यसबाट चाहिँ बजार, स्थायी बजार छैन, मूल्य पाएका छैनन् आज किसानहरूले। यी सबै कुराको व्यवस्थापन कानुनै बनाएर, कृषि विधेयक ल्याएर कानुन बनाएर सन्तुलन मिलाउने, युवाहरूलाई राख्ने र मलको कुरा छ। आज चाहिँ 32 अर्बभन्दा बढी चाहिँ रासायनिक मलमा पैसा विदेश गइरहेछ कि माटो बिग्रिरहेछ, माटोले तपाईँ र मेरो स्वास्थ्य बिग्रिरहेछ रासायनिक र चाहिँ विषादीहरूबाट। भनेपछि जैविक मल उत्पादन गर्नुपर्नेछ, सम्भावना छ, धेरै ठुलो काम गर्नुपर्नेछ, तर छिटै गर्न सकिन्छ। त्यतातिर चाहिँ सरकार जानु पर्दछ। त्यो गयो भने सबैलाई म कृषक हुँ भन्न मजा लाग्छ र रमाइलोको लागि पनि र उपार्जनको लागि पनि मान्छेले खेतीतिर लाग्छ। सबैभन्दा बढी, सबैभन्दा छिटो, सबैभन्दा बढी महत्त्व दिएर गर्नुपर्ने एउटा विषय यो हो।
जस्तै झापाका किसानहरू भन्दाखेरि पनि समग्र देशकै अलिकति युवाहरूलाई चाहिँ कृषिमा जोड्नका लागि सरकारले कस्ता कदम चाल्नेछ? जस्तै तपाईँ समितिमै भएको हिसाबले पनि मैले यो कुरा चाहिँ उठाउन चाहेँ। जस्तै अधिकांश युवाहरू चाहिँ विदेश नै पलायन भएको अवस्था पनि छ होइन? अझै पनि ग्रामीण क्षेत्रमा त काम गर्ने चाहिँ युवाहरू अब जुन अहिले यो बर्खाको सिजन पनि सुरु भयो होइन, झापातिर जुनसुकै क्षेत्रमा पनि जस्तै युवाहरू नहुँदाखेरि कृषि क्षेत्रलाई प्रवर्धन गर्ने भनेर जुन एउटा देशले चाहिँ योजना बनाइरहँदाखेरि नि कतिको प्रभावित होला, कतिको चाहिँ त्यसमा चाहिँ सफलता मिल्न सक्ला?
हिजो प्रकाश पाठकले संसदमा बोल्नुभएको एउटा वाक्यांश मलाई बडो गजब लाग्यो कि आमा यहाँ खेताला खोज्न गाउँमा हुनुहुन्छ, छोरो विदेशमा काम खोज्दैछ, हाम्रो नियति के आज। र युवाहरू छँदै छैनन्, गर्नै खोजेका छैनन् भन्ने पनि होइन, तर अघि यहाँले जोडे जस्तै सरकारले नै सहजता पैदा गरिदिनुपर्छ। कमसेकम बजार चाहिँ ग्यारेन्टी छ है भन्ने भयो भने युवाहरू आइरहेछन्, आएका युवाहरू फेरि पलायन नहुन्। अर्को चाहिँ परम्परागत खेती र आज जे गरिरहेको छौँ, जहाँ धान लगाएको छौँ धानै, जहाँ मकै लगाएको छौँ मकै होइन, सम्भावना के छ? मैले रबर खेतीको कुरा गरेँ नि, झापा मोरङ सुनसरीमा अब रबर खेती गर्ने भने हजारौँ उत्पादनहरू त्योबाट हुन्छ, टायरदेखि ब्यागसम्म पन्जासम्म अधिक उत्पादन हुन्छ र 96% बाहिरबाट ल्याएको छु भने त्यसको बजार यहीँ छ, कहीँ जानु परेन। अनि तपाईँ खरबौँको कपडा हामी नेपालमा आयात गरिरहेका छौँ। अब हामी गाँजा भाङ अल्लो केराका दाम्चाहरूबाट प्रयोग गर्न थाल्यौँ र सरकारले त्यो नीति, युवा यहीँ रहिहाल्छ नि, मेसिन बाहेक अरू सबै कच्चा पदार्थ यहाँ हुन्छ। सरकारले यति गरिदियो भने कोही पनि विदेश जान चाहँदैन, यहीँ मलामी जान्छ, यहीँ जन्ती जान्छ, यहीँ परिवारसँग बस्छ, यहीँ रमाइलो गर्छ, यहीँ आनन्दले उत्पादन गरेको चिजवस्तुहरू खान्छ। त्यो बाध्यता छ। त्यो बाध्यताबाट युवालाई चाहिँ रहरमा परिणत गर्न सरकारले केही गर्नुपर्छ, गर्दैछ। छिटै चाहिँ भूमि ब्याङ्कको परिकल्पना गरेको छ। आज चाहिँ पश्चिमका युवाहरू भारततिर गएका छन्, झापामा चाहिँ जमिन खाली छ अथवा कृषि जमिन खाली छ। त्यो परिवारै चाहिँ यही पूर्वतिर आयो भने हो यो केही सामान्य व्यवस्थापन आदि अथवा त्यो विदेशमा भएको युवाहरू यहाँ आएर काम गर्यो भने जस्तो गरिरहेछ नि, 2 करोड अलिकति आलोचना चाहिँ भइरहेछ, 2 करोड कसले लगानी गर्छ, साना किसानलाई भएन भन्ने कुरा छ। अब लगानी गरौँ भनेको हो कि कृषिमा पनि लगानी गरौँ, कृषिलाई पनि उद्योगको रूपमा स्थापित गरौँ भनेर त्यो 2 करोडलाई चाहिँ त्यसरी दिएको, 40% चाहिँ अनुदान दिने भनिएको। अर्को त्यति मात्रै छैन, कृषिसँग पशुपालनलाई जोडिएको छ कि आज चाहिँ कस्तो समस्या छ भने रासायनिक मल पाएन भनेका छौँ अनि घरको मल चाहिँ अरू कसैलाई बेचिरहेछौँ कि म बेसार खेती गर्छु, मैले किनिरहेको छु कि छिमेकीको मल चाहिँ गोबर मल मैले किनिरहेको छु। त्यसले गर्दा पशुपालनलाई पनि प्रोत्साहित गरेको किन भने त्यो माटो बचाउनलाई, माटो बचाउँदा मेरो स्वास्थ्य बच्छ, स्वास्थ्य बचाएर कृषि कर्म गरियो भने मान्छे निरोगी बन्छ। कमसे कम रोगी मानिसहरूलाई सरकारले उपचार गर्न सक्छ निःशुल्क। भोलिको दिनमा हामी यसरी जब जान सक्छौँ अनि त्यहाँ पुगिन्छ, अनि समृद्धि हासिल गरिन्छ, हाम्रो स्वास्थ्य पनि बच्छ, युवाहरू यहीँ रहन्छन्। यो दिशातर्फ सरकार गएको छ। तर खोक्रो भएको छ, ध्वस्त भएको छ। 1200 अर्ब चाहिँ हाम्रो राजस्व सङ्कलन छ, 1400 अर्ब चाहिँ खर्च छ। हामी सुतेर बस्यौँ भने पनि त्यो खर्च हुन्छ कि त्यसलाई पुँजी बढाउनु छ। अहिले आकाङ्क्षा यति छन् नि मान्छेका, त्यसले गर्दा अहिले भइहालोस् भन्ने चाहिँ सम्भव छैन। तर इमान्दारपूर्वक काम गर्ने हो भने, सुशासनमा काम गर्ने हो भने यहाँ चाहिँ आज हामीले देखिरहेछौँ नि, देशको ढुकुटी केही व्यक्तिको हातमा छ, त्यो फिर्ता ल्याउन सकियो भने र राजस्व चाहिँ राजस्वको दायरा बढाउने र राजस्व घटाउने भनेको छ, त्यहाँबाट सङ्कलन गर्न सकियो भने हामी त्यो दिशामा जान सक्छौँ। धेरै कुराहरू गर्न धेरै पैसा पनि चाहिँदैन सबै ठाउँमा।
जस्तै अब फेरि म चाहिँ यो पार्टीको गतिविधितर्फ म थोरै जोडिन चाहेँ होइन। जस्तै विभिन्न प्रदेशको महाधिवेशन भयो, महाधिवेशन पछाडि चाहिँ अलिकति धेरै ठाउँमा विवाद पनि भयो, जस्तै कोशीमा अझै धेरै विवाद भयो जस्तो लाग्छ अरू ठाउँ हेरी। जस्तै त्यहाँ कार्यवाहक सभापति हुनुहुन्थ्यो, उहाँले चाहिँ पार्टी नै परित्याग गरेको, स्वतन्त्र भएको घोषणा पनि गर्नुभयो होइन। र अलिकति बाहिर सञ्जालमा के चर्चा भयो भने जस्तै रवि पक्ष बालेन पक्ष भन्ने जुन गुट उपगुट सुरु भएर चाहिँ आज पार्टीभित्र चाहिँ विवाद अझ चुलिएको अवस्था छ पनि भनियो नि, यो कुरा कतिको सत्य हो?
मलाई कस्तो गजब लाग्छ भने यो देश बिग्रिएको राजनीतिक गुट र उपगुट एउटा कारण त्यो पनि हो। झापाको अधिवेशन टोटल्ली म आफै प्राविधिक रूपमा खटेर व्यवस्थापन गरेर सम्पन्न गराएर आएँ, त्यो केही पनि देखिएन, वास्तवमै देखिएन, थिएन र छैन। कोशीको अधिवेशनमा म स्वयं सहभागी छु। केही सामान्य जस्तो के त्रुटि भयो भने सामान्य हामी एउटा अधिवेशन गर्दा पनि निर्वाचन समिति चाहिँ 5 दिन अगाडि बनेर एउटा चाहिँ समय लिन्थ्यो काम गर्नका निमित्त। अब यो हतारमा रसमा के भयो थाहा छैन, केन्द्रीय निर्वाचन आयो, केन्द्रीय सङ्गठन विभागले त्यो समय दिन सकेन कि एक दिन या 2 दिन अघि मात्रै निर्वाचन समिति गठन भयो। अनि त्यसले त्यो सबै जिम्मेवारी प्रतिनिधि कलेक्सन गरेर जिम्मेवारी गरेर निर्वाचन गराउँदा त्यो साह्रै छोटो समय हुन्थ्यो, साह्रै रसमा सम्पन्न गरेको थियो। अनि त्यहाँ त्रुटि कमजोरी हुँदा सामान्य विवाद असन्तुष्टिहरू भएको बाहेक अरू केही पनि भएन। झापामा हामीले व्यवस्थापन गऱ्यौँ, कोशीमा पनि त्यो भएन। अब नेतृत्व परिवर्तन चाहिँ अब हुँदो रहेछ। आज मूल राष्ट्रको नेतृत्व परिवर्तन भएको छ, पार्टीमा पनि अर्को नयाँ नेतृत्व खोज्दो रहेछ मान्छेले। सरेनजी एउटा अत्यन्तै पवित्र मन भएको मान्छे, एकदमै स्वच्छ छवि भएको मान्छे, एकदम स्ट्रेट मान्छे, होलाई हो होइनलाई हो होइन मान्छे। र चाहिँ म मेरो शैली, मेरो व्यवहार, मेरो आचरण, मेरो काम गर्ने तरिकालाई साथीभाइले मन पराउँछन् भन्ने मलाई लाग्यो। साथीभाइहरूले चाहिँ अर्को नेतृत्व खोज्यो। उहाँलाई हामीले चाहिँ त्यसो नगर्ने कि भनेका हौँ। उहाँलाई लाग्यो उहाँको व्यक्तिगत स्वतन्त्रता हो, तर त्यस्तो नगर्नु पर्थ्यो। नेतृत्व परिवर्तन भएकै कुरामा असन्तुष्टि गर्ने त कुरा भएन, तर उहाँको असन्तुष्टि अब निर्वाचित सांसदहरूले आएर मेरो विपक्षमा, मेरो विरुद्धमा अर्को टिम तयार गरो भन्नुभयो, हामीले पनि सुन्यौँ, त्यहीँ पनि भन्नुभयो, लेख्नु पनि भएको छ।
लेख्नु भएको छ,
र हामीले, म आफैले पनि अघिल्लो दिन यदि तपाईँ चाहिँ त्योभन्दा माथि अर्को नेतृत्वमा गएर नयाँ नेतृत्व निर्माण गर्ने हो कि सरसल्लाह गर्नुहोला, तपाईँ के गर्नुहुन्छ भनेर पनि सरसल्लाह गरेँ। होइन, म कोशी प्रदेशकै नेतृत्व लिन चाहन्छु, 14वटा जिल्लामै काम गर्न चाहन्छु, मेरो अनुभव र दक्षता यहीँ छ भन्नुभएको थियो। फेरि पनि उहाँको व्यक्तिगत कुरा हो, त्यसपछि हाम्रो भेटघाट गफगाफ भएको छैन, तर अन्यत्रको हामीलाई थाहा छैन। तर जुन चाहिँ एउटा गुटको कुरा बाहिर ल्याइदिन्छन्, कसलाई के फाइदा छ मलाई थाहा छैन, राष्ट्रलाई फाइदा छैन, त्यस्तो कदाचित केही पनि छैन।
भनेपछि आन्तरिक रूपमा गुट उपगुट छैन
भनिदिए पत्याउँछन् भन्ने लाग्छ कि, किनभने एक समयबाट एउटा ठुलो टिम जोडिएर आयो र यो सम्भावना बन्यो। सरकारमा पनि यस्तै छ भनिदिन्छन्, प्रधानमन्त्रीले 3 जनाको फोटो हाले, त्यति बेला जति भेट्यो फोटो हाले, देश बनाउने टिम त्यहाँ त्यत्रो त्यो यही एक खालको मजा लाग्ने, बिग्रिँदा चाहिँ रमाइलो लाग्ने पनि मान्छेमा हुन्छ कि मलाई थाहा छैन किन यसरी आउँछ, त्यस्तो केही छैन।
हजुर।
म एकदमै कन्फिडेन्टली भन्न चाहन्छु र कन्फिडेन्ट रहन पनि आग्रह गर्दछु, त्यो हुँदैन, रहँदैन। कमसेकम यो 5 वर्ष र कमसेकम अरू 15-20 वर्ष यो टिमले काम गर्नुपर्छ, देश बन्नुपर्छ। यो देशमा हाम्रा भाइ बहिनी सन्तानहरू चाहिँ पलायन हुने अवस्था रोकिनुपर्छ र कानुनी रूपमा देश निकाला हुनबाट हाम्रा युवाहरू बच्नुपर्छ। त्यसकारण यो टिमले अझै लामो समय काम गर्नुपर्छ। यहाँ टुटफुट र चिरा भन्ने कुरा यी टिमभित्रका कुनै पनि मन मस्तिष्क र डिक्सनेरीमा रहनुहुन्न, हुँदैन।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन। जस्तै पार्टी सभापति रवि लामिछानेज्यूलाई चाहिँ पछिल्लो समय चाहिँ धेरै रूपले चाहिँ चित्रण गरियो होइन, एउटा त्यागी नेताको रूपमा चित्रण गरियो। उहाँले गर्दाखेरि चाहिँ एउटा राजनीतिमा देशले नयाँ नेतृत्व पायो, देशले चाहिँ नयाँ परिवर्तन पायो भन्ने हिसाबले पनि चित्रण गरिन्छ। के भन्नुहुन्छ आज यो कुरालाई कसरी लिनु भएको छ?
म धेरै नपढेको भए पनि राजनीतिक शास्त्रको विद्यार्थी, अलिअलि समाजशास्त्र पढेको छु। संसारको राजनीति सामान्य आँखाले हेरिएको छ। राजनीतिमा यो खालको त्याग बिरलै पाइन्छ। तपाईँ अमेरिकामा हेर्नुभयो भने एकपटक जनताले हराएका ट्रम्प फेरि दोहोरिएर सत्तामा आउनुभयो। सत्ताको लालसा भनौँ अथवा काम गर्ने चाहना भनौँ, देशप्रतिको चाहिँ आकाङ्क्षा भनौँ। रवि लामिछाने त्यसै पनि ठुलो दल बनेर या नबनेर, कोहीसँग मिलेर या नमिलेर प्रधानमन्त्री बन्नुहुन्थ्यो नि, उहाँले आफ्ना लागि मात्रै सोचेको भए। त्यसले गर्दा यो खालको त्याग नेपालको मात्रै होइन, विश्वको राजनीतिक इतिहासमा सम्भवतः कम छ। त्यसले गर्दा यो त्यागलाई कसैले चाहिँ कम मूल्याङ्कन गर्छ अथवा अन्य तर्क गर्छ भने त्यो मूर्खता बाहेक केही पनि होइन। त्यसले गर्दा उहाँले यो त्याग, यो दूरदर्शिता जो देशका निमित्त थियो, जनताका निमित्त थियो, युवाहरूका निमित्त थियो र राष्ट्रको समृद्धिका निमित्त हो। त्यसले गर्दा जे हो त्यसै गरी बुझिनुपर्छ। इतिहास जहिले पनि सत्य लेखिनुपर्छ। हामी इतिहास चाहिँ शक्ति सम्पन्नहरूले एक खालको चाहिँ बन्द कोठामा बसेर आफ्नो पक्षमा लेखियो भन्छन्। इतिहास निष्पक्ष लेखिनुपर्छ, सत्य लेखिनुपर्छ। एउटा इतिहास त बन्यो नेपालको, त्यागको इतिहास बन्यो राजनीतिमा र त्यो दूरदर्शिताको इतिहास बन्यो। कमजोरी हुन्छन् मान्छेहरूका, कमजोरीलाई कमजोरीकै हिसाबले हेरौँ। यो चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य नभएको हिसाबले कसैले बाहिरबाट हेर्छ भने पनि, किनभने त्यही मूल्याङ्कनको आधारमा नै आज यो शक्ति आयो नि त। जनताले त्यो मूल्याङ्कनलाई चाहिँ स्थापित गरिदिए नि त, सम्मान गरिदिएर यो ठाउँमा आएका हुन् नि त।
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धन्यवाद छ र तपाईँको आगामी यात्रा अझै सबल, अझै सफलतामूलक बनोस्, सकारात्मक बनोस्, हाम्रो तर्फबाट शुभकामना।
हस्, धन्यवाद, नमस्कार।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर आफ्नो सल्लाह सुझाव लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।
Sponsored by.
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।